रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 3 धौलागिरी चोक निवासी अर्जुन शर्माका 17 वर्षीय छोरा ईशान शर्मा पौडेलको विभत्स रूपमा हत्या गरी नालीमा फालिएको अवस्थामा शव फेला परेको छ। नालीमा शव देखेपछि तत्काल प्रहरीलाई खबर गरिएको थियो। सूचनापछि घटनास्थलमा पुगेको इलाका प्रहरी कार्यालय रुद्रपुरको टोलीले शवको मुचुल्का उठाई पोस्टमार्टमका लागि पठाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार युवकको हत्या योजनाबद्ध रूपमा गरिएको हुन सक्ने आशंका व्यक्त गरिएको छ। शव नालीमा फालिएको अवस्थाले हत्यापछि प्रमाण लुकाउने प्रयास भएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। प्रहरीका अनुसार मृतक बुधबार साँझ 8 बजेदेखिको समयदेखि सम्पर्कविहीन रहेको र बिहिबार साँझ अनुमानित 6 बजेको समयमा नालीमा शव भेटिएको बताइएको छ। घटनास्थल वरपरको क्षेत्रलाई घेराबन्दी गरी अनुसन्धान तीव्र पारिएको छ भने स्थानीयसँग सोधपुछ भइरहेको छ। घटनासँग सम्बन्धित विभिन्न कोणबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस घटनाले कञ्चन गाउँपालिका क्षेत्रभरि त्रासको वातावरण सिर्जना भएको छ। स्थानीयवासीले दोषीलाई छिटो पहिचान गरी कडा कारबाही गर्न माग गरेका छन्।